नमस्कार सबैजनालाई, गुड इभिनिङ नेपाल। आज यहाँ मेरो ठाउँमा अलि हिउँ परेको हुनाले खासै मेरा बिरामीहरू आइपुगेनन्। यही मेसोमा आज मैले भिटामिन डी को बारेमा कुरा गर्न खोज्दैछु। थप कोही जोइन हुनुहुन्छ कि म केही सेकेन्ड कुर्छु। आज मैले भिटामिन डी को बारेमा कुरा गर्दैछु। कुमार दुलालजीले आइरहनु, thank you. Paru Limbu आउनुभएको छ, नमस्ते भन्नुभएको छ, नमस्ते। विदाउट एनी डिले म आज भिटामिन डी को बारेमा कुरा गर्छु। अलि बेलुकातिर गर्छु भनेको थिएँ, बेलुका भनेको तपाईँहरूको बिहानमा आउँछु भनेको थिएँ, प्लान थियो मेरो, तर आज अफिस आएँ, यहाँ हिउँ परेको हुनाले खासै बिरामीहरू आइपुगेनन् आज। त्यही भएर पनि भिटामिन डी को बारेमा अहिले नै कुरा गर्न चाहेँ। भिटामिन डी तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो स्किनमा कोलेस्ट्रोल हुन्छ एक किसिमको, यसको लामो नाम छ 7 हाइड्रोक्सी डिहाइड्रो कोलेस्ट्रोल भन्छ। अनि त्यो कोलेस्ट्रोलमा सूर्यको किरण मध्ये अल्ट्राभायोलेट रेज चाहिँ पर्यो भने त्यो कोलेस्ट्रोललाई चाहिँ अर्को फर्ममा कोलिक्याल्सिफेरोल भन्छ, त्यसमा परिवर्तन हुन्छ। अनि त्यो तत्त्व गएर हाम्रो लिभरमा गएर प्रोसेस हुन्छ, त्यहाँ इन्जाइमको कारणले गर्दा प्रोसेस हुन्छ र पछि गएर क्याल्सिडायोल भन्छ, अथवा लामो नाम चाहिँ यसलाई 7 हाइड्रोक्सी भिटामिन डी पनि भन्छ। जुन चाहिँ हामीले डायटरीबाट खाँदाखेरि अथवा पिल्स, भिटामिन डी पिल्स हुन्छ नि, त्यो लिँदा त्यो फर्म र सूर्यको किरणले स्किनको कोलेस्ट्रोलबाट परिवर्तन गरेर जुन बनेको कुरा छ त्यो एउटै नै हो, लगभग लगभग एउटै नै हो। कुनै प्लान्ट बेसबाट हुन्छ, कुनै एनिमल बेसबाट हुन्छ। एनिमल बेसबाट भएकोलाई D3 भनिन्छ भने प्लान्ट बेसबाट भएकोलाई D2 भनिन्छ। D3 राम्रो हुन्छ D2 भन्दा पनि। मैले भिटामिन डी को बारेमा कुरा गर्दैछु अहिले, थप कोही जोइन हुनुभएको छ अघि भन्दा। त्यसपछि त्यो हामीले खाएको पिल वा सूर्यको किरणले हाम्रो स्किनमा यहाँ ठोकिएर यो कोलेस्ट्रोललाई परिवर्तन भएको जुन फर्म छ कोलिक्याल्सिफेरोल, त्यो सबै गएर किडनीमा जान्छ अनि किडनीमा थप प्रोसेसिङ हुन्छ र अन्तिममा क्याल्सिट्रायल भन्छौँ। त्यो नै हो हाम्रो जुन चाहिँ शरीरले लिने एक्टिभ फर्म भिटामिन डी है। अलिक कम्प्लिकेटेड गराएँ होला मैले। भिटामिन डी चाहिँ लेभल चेक गर्न मिल्छ, ब्लड लेभल टेस्ट गर्दा भिटामिन डी चेक गर्न मिल्छ। प्राय 20 देखि 50 न्यानोग्राम पर मिलिलिटर नर्मल मानिन्छ, तर मैले चाहिँ 30लाई चाहिँ बेस मान्छु। 30भन्दा कम भयो र भिटामिन डीका लक्षणहरू देखियो भने भिटामिन डी लिनुपर्ने हुन्छ। धेरै नै कम भयो भने सुरुमा डक्टरले 50,000 इन्टरनेसनल आइयु भन्छ, इन्टरनेसनल युनिट प्रत्येक हप्ता, अनि त्यसपछि चाहिँ सानो 2000 इन्टरनेसनल युनिट प्रत्येक दिन दिने चलन छ। वा कसै कसैले दिनदिनै खाना झ्याउ मान्छन्, उनीहरूलाई चाहिँ every week 50,000 international unit दिइन्छ भिटामिन D3। तर मेरो एक्सपिरियन्समा एभ्री विक खानुभन्दा, एभ्री विक 50,000 इन्टरनेसनल युनिट खानुभन्दा दिनमा 10,000 इन्टरनेसनल युनिट बरु 5 दिन मात्रै, हप्ताको 5 दिन मात्रै खायो भने I think it's more effective. र घाम नलाग्ने ठाउँमा बस्नेहरू चाहिँ घाम लामो समय नलाग्ने अथवा ढिलो लाग्ने, खास गरी जाडो समयमा अलिक ढिलो सूर्य उदय हुने ठाउँमा चाहिँ मा तपाईँ हुनुहुन्छ भने तपाईँको भिटामिन डी लेभल कम हुनसक्छ नेचुरली। त्यस्तो बेलामा पनि भिटामिन डी सप्लिमेन्ट लिनुपर्ने हुनसक्छ। र प्राय मैले चाहिँ 50 वर्ष नआएका महिलाहरूमा, पुरुषमा पनि तर महिलाहरूमा चाहिँ vitamin D around 2000 international unit per day चाहिँ लिन मैले सल्लाह दिन्छु है, महिलामा चाहिँ 50 वर्ष नआएका। अब लो भिटामिन डी लेभल शरीरमा कम हुँदैमा के हुन्छ त भन्ने प्रश्न आउन सक्छ।
यो भाइटामिन डी ले चाहिँ हाम्रो इम्युन सिस्टम छ नि, जुन सुन्नु भएको छ नि, रोग प्रतिरोधात्मक शक्ति, त्यसमा पनि काम गर्छ। त्यही भएर लो भाइटामिन डी भयो भने हाम्रो इम्युन सिस्टमै विक बनाउन सक्छ है। मेरो विषय साइकेट्री हो। यसमा कुरा गर्दाखेरि लो भाइटामिन डी र सिजनल डिप्रेसन, कुनै कसै कसैलाई चाहिँ यो चिसो समयमा अथवा घाम नलाग्ने समयमा चाहिँ डिप्रेसनको समस्या हुने र अरू बेला नहुने जस्तो खाले सिजनल डिप्रेसन पनि हुन्छ। अथवा कसैलाई पहिले चाहिँ मुड रिलेटेड समस्या छ, डिप्रेसन छ अथवा अरू समस्याहरू छ, जुन चाहिँ यो समयमा, यो चिसो समयमा अथवा घाम नलाग्ने समयमा अलिक बढी नै हुने गर्छ अथवा अलिक बढी नै डिप्रेसन हुने गर्छ भने पनि त्यो बेलामा भाइटामिन डी लेभल चेक गर्नुपर्ने हुन्छ। किनकि भेरी लो भाइटामिन डीले चाहिँ लो मुड बनाउँछ है, अलिक बढी निराश हुने जस्तो, अलिकति इमोसनल जस्तो, अलिकति लो मुड के, अलिकति डिप्रेस जस्तै बनाउँछ। सबैलाई होइन, कसै कसैलाई। अरू भाइटामिन डी भन्ने बित्तिकै क्याल्सियमसँग सम्बन्धित छ भने तपाईँले थाहा पाउनुभयो र बोन स्ट्रङ पनि बनाउँछ है। लो भाइटामिन डी भयो भने बोन विक हुन्छ। स्किनका समस्याहरू पनि आउन सक्छन् है, अथवा पहिले भइसकेका सोराइसिस अथवा एक्जिमा अरू समस्याहरूलाई पनि लो भाइटामिन डी भयो भने झन् असर गर्न सक्छ। अरू चाहिँ यो मेमोरी खास गरी अलिक बुढाखाडाहरूलाई जुन चाहिँ अर्ली डिमेन्सिया भएकाहरू छन् वा यङलाई पनि मेमोरीमा समस्या ल्याउन सक्छ यदि भाइटामिन डी लो धेरै कम छ र लामो समयसम्म कम छ भने है। अब कहिलेकाहीँ अब 1-2 महिना मात्रै कम भएर त त्यस्तो नहोला, तर कन्टिन्युसली 5-6 महिना, एक सालको 5-6 महिना, 5-6 साल नै त्यस्तो भयो भने चाहिँ मेमोरीमा पनि समस्या आउन सक्छ। अहिले मैले भाइटामिन डीको बारेमा कुरा गरिरहेको छु। भाइटामिन डी चाहिँ अब सूर्यबाट हो सबभन्दा मुख्य पाउने त थाहा पाइहाल्नुभयो होला होइन। सूर्यको किरणले जब हाम्रो स्किनमा भएको कोलेस्ट्रोललाई परिवर्तन गरेर अनि अन्तिममा लिभर हुँदै, किडनी हुँदै पछि अन्तिममा हामीलाई चाहिने एक्टिभ फर्मको भाइटामिन डी बनाउँछ। त्यसबाहेक अब माछा मासु खानेले अन्डामा पाइन्छ है, अनि माछामा सबै किसिमका माछामा पाइँदैन, टुना, सालमन, सार्डिन्स यिनीहरू भन्छ, यो समुद्रमा पाइने सार्डिन्सहरू पनि त्यसमा पनि पाइन्छ। धेरै पर्सेन्ट त पाइँदैन तर थोरै थोरै। अब मिल्कमा पनि पाइन्छ। मिल्कमा खास गरी जस्तै नेपालमा नुनमा चाहिँ सल्टमा आयोडिन मिसाएर दिने चलन छ नि, आयोडिन कम भयो भनेर। बाहिर देशतिर जस्तै युएसको कन्डिसनमा अथवा धेरै देशमा पनि दुधमा चाहिँ भाइटामिन डी पनि मिसाइएको हुन्छ। जस्तै नुनमा चाहिँ आयोडिन मिसाए जस्तै मिल्कमा पनि अथवा अरू अरू फुडमा पनि खानेकुराहरूमा पनि, खास गरी ब्रेकफास्टहरूमा प्रयोग हुने कुराहरूमा भाइटामिन डी मिसाइएको हुन्छ। त्यसबाहेक चाहिँ मसरुममा पाइन्छ, धेरै कम, जम्मा 1% कि 2% होला, तर मसरुमले चाहिँ भाइटामिन डी कभर गर्दैन। छ पाइन्छ भन्ने चाहिँ हुन्छ तर त्यसले कभर गर्दैन। मैले अहिले भाइटामिन डीको बारेमा कुरा गरेँ। मैले अब तपाईँहरूको बिहिबार बिहान औषधिको इफेक्ट र साइड इफेक्ट बारेमा जुन तपाईँले अघिल्लो हप्ता, अघिल्लो बताउनु 10 दिन भइसक्यो सोध्नु भएको थियो, त्यसको बारेमा तीमध्येको ब्लड प्रेसरका औषधिहरू जुन सोध्नु भएको थियो त्यसलाई मात्रै मिलाएर मैले एउटा फेरि थप प्रेजेन्टेसन गर्दैछु। Alright, thank you all for watching.